जीवन एक यात्रा रहेछ, कहिले कहाँ कहिले कहाँ। यहाँ धेरै मानिसहरूको जीवनका साथहरू पनि परिस्थिति अनुसार फरक फरक हुने रहेछन्। सन् 1965तिर भुटानमा जन्मिएका मणि कुइकेल आफ्नो जीवनको 25 वसन्तमा देशमा भइरहेको विद्रोहका कारण नेपालको झापा जिल्लास्थित खुदनाबारी क्याम्पमा शरणार्थी जीवन बिताए। करिब 15 वर्षको क्याम्पको बसाई सङ्घर्षलाई आत्मसात गरेर जीवन चलाइरहेका उनको परिवारको नयाँ मोड तब आयो जब अन्तर्राष्ट्रिय आप्रवासी सङ्घको तेस्रो मुलुक पुनर्वासको कार्यक्रमले उनलाई क्यानाडा पुर्यायो। उक्त कार्यक्रम अन्तर्गत क्यानाडालाई छनौट गरेर उनी त्यहाँ पुगेपछि पुनः जीवनको अर्को चरणको सङ्घर्ष सुरु भयो। सुरु सुरुमा त्यहाँ पनि एकदमै सङ्घर्षशील भएको उनी सम्झिन्छन्। पहिलो कुरा त्यहाँको भाषा, वेशभूषा, संस्कार सबै नयाँ नयाँ। सुरु सुरुमा केही अप्ठ्यारो भए पनि केही समयपछि भने सहज हुँदै गएको उनी र उनको परिवारको अनुभव छ। आज उनी कुइकेल दम्पतिसँग विगतका जीवन र आजको जीवन र नेपाल बसाइबारे गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। सन् 1965मा भुटानमा जन्मिएर विभिन्न जीवनका आरोह अवरोहहरूलाई पार गर्दै नेपालको खुदनाबारी शरणार्थी क्याम्पमा आफ्नो जीवनको करिबन 18 वर्ष व्यतीत गर्दै तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत हाल क्यानाडामा रहिरहनुभएका मणि कुइकेल तथा शान्ति कुइकेल आज हामीसँग कुरा गर्न लागिरहनु भएको छ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तै अब मैले कसरी प्रश्न गर्न चाहेँ भने, जस्तै आफ्नो जन्मभूमि त भुटान हो, मान्छेलाई जन्मभूमि एकदमै प्यारो हुन्छ होइन, अनि त्यहाँ केही पोलिटिकल इस्युजहरू भएर आउनुभयो, वास्तवमा के कारणले गर्दा चाहिँ नेपाल आउनु परेको थियो अथवा आफ्नो जन्मभूमि छोड्नु परेको थियो?
हजुर, धेरै कारणहरू छन् त्यहाँनिर जन्मभूमि छोड्नुको कारण। किनभने भुटान भनेको एउटा गाई चरन देश हो, जहाँ कि टिबेटनहरू गाई चराउँदै आएर बसोबास गरे र कुनै हिसाबले पनि उनीहरूले प्रगति डेभलपमेन्ट गर्न सकेनन् र भुटानको राजाले चाहिँ नेपालको नेपालीहरू मागेर लगेर त्यहाँनिर चाहिँ डेभलपमेन्टको लागि लिएर गए।
हजुर हजुर हजुर। हो हो।
अनि लिएर गएपछि जब डेभलप भइसक्यो तब भेदभाव निक्ल्यो भोटे र नेपालीको बिचमा, धनी गरिबको बिचमा, जागिर खाने र नखानेको बिचमा। त्यस कारणले गर्दा विभिन्न कुराहरू लाउन थाल्यो नेपालीलाई।
हो
नेपालीको छोराले भोटेको छोरी बिहा गर्नुपर्ने, भोटेको छोराले नेपाली बिहा गर्नुपर्ने, यस्ता। अनि गाउँघरमा भएका हाम्रो ट्रेडिसन उनीहरूको बखु लाउनु पर्ने, हाम्रो दौरा सुरुवाल छोडेर स्कुलमा नेपाली किताब हटाइयो, घरमा भएका बन्दुकहरू जिम्मा लगाइयो सरकारलाई।
हो।
विभिन्न कुराहरूले चाहिँ गर्दाखेरि हामीहरू त्यहाँबाट लगेटिनु पर्यो।
ए भनेको विभेदले गर्दाखेरि।
विभेदै हो सबभन्दा ठुलो कुरो चाहिँ, रिलिजियस विभेद चाहिँ बढी भएको हो।
ओके, धार्मिक विभेद, ओके।
हजुर,
हजुर हजुर। त्यसपछिको चाहिँ, त्यसपछि जस्तो भारतमा पनि केही समय रहनु पर्यो त्यो, यो भनेको 1990तिर भएको कुरा होइन, त्यो 91मा त्यो विद्रोह भयो।
भारत 91। हजुर हजुर।
अनि त्यसपछि चाहिँ भारतमा पनि सायद कति मान्छेहरूले त ज्यान गुमाएको भन्ने पनि कुराहरू सुनियो।
भारतमा आएर अनि त्यहाँदेखि हामी बसोबास गर्न थाल्यौँ।
हजुर हजुर।
भारतको चिया बगानको साइडतिर कता बगरतिर बसोबास गर्न थाल्यौँ। त्यहाँ पनि भारतले देखिसकेन।
हजुर हजुर
अनि जे भए पनि हाम्रो नेपाल नेपालीकै हो भन्ने हिसाबले हामी नेपालतिर छिर्यौँ 1991मा।
हजुर। 91मा हजुर।
अनि त्यहाँदेखि आएर चाहिँ हामी माइधारको बगरमा बस्यौँ। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ UNHCR, WFP यी संस्थाहरू हाम्रोमा आए।
हजुर
अनि ती संस्थाहरूले चाहिँ हामीलाई यसो थानको झुप्रो बनाएर चाहिँ विभिन्न क्याम्पमा चाहिँ हामीलाई राखे।
हजुर।
करिब 1 लाख
1 लाखको हारा, 80,000को हाराहारीबाट।
93,000को हाराहारीमा हामी भुटनिस शरणार्थीहरू नेपालको झापा र मोरङ जिल्लामा बसोबास गऱ्यौँ।
हजुर हजुर।
अनि त्यसको बिचमा बिस्तारै चाहिँ सङ्घर्ष गर्दै जाँदाखेरि पुनर्वासको कुरो हो। पुनर्वासको कुरो हुँदाखेरि हामीले यसो क्यानाडा जाने विचार गऱ्यौँ र 1908मा 2008मा चाहिँ अनि क्यानाडाको फर्म भरियो र 2009मा क्यानाडामा गएर बसियो।
होइन, 2008 होला। हजुर हजुर। हो। जस्तै अब हजुरहरू खुदुनाबारीमा बस्नुभयो होइन, झापाको खुदुनाबारी क्याम्पमा।
हजुर हजुर हजुर।
कस्तो अनुभव रह्यो त्यहाँका दुःखद सुखद पलहरू केही भन्नुहुन्छ?
शरणार्थी जीवन भनेको यस्तो भयो, सबभन्दा पहिला क्याम्पमा आएर त्रिपल टाँगेर बसियो।
हजुर हजुर।
त्यही दिन राति हावाले उडाएर कहाँ पुर्याए पुर्याए त्रिपलको पत्तै भएन। पानी परिरहेको थियो, मसिना केटाकेटी थिए, मेरो एउटा छोरो एउटा छोरी लिएर आएको म, साथमा श्रीमती र छोराको उमेर थियो 4 वर्षको, छोरीको उमेर थियो 10 महिनाको।
हजुर। हो हो
त्यस्तो अवस्थामा आएर शरणार्थीमा दिनै 7 जना 8 जना मान्छे मर्थे।
हो।
त्यस्तो अवस्था बिताएर अनि गनाउने चामल चाहिँ त्यो बगडाको चामल खाएर बस्यो करिब 1-2 महिना।
हजुर हजुर
अनि 1-2 महिना करिब त्यस्तै हुँदै जाँदाखेरि मान्छे मरेको विभिन्न कुराहरू हुन थाल्यो, पैसो देख्नु छैन। त्यहाँदेखि यसो बिस्तारै
हजुर।
WFP आयो, राम्रो चामल दिन थाल्यो। त्यहाँदेखि Save the Children Fund UK आयो, त्यसले चाहिँ केटाकेटीलाई चाहिँ यसो दबाई पानी उपचार गर्न थाल्यो र विभिन्न संस्थाहरू चाहिँ आएर हामीलाई सहयोग गर्न थालेर राम्रो राम्रो त के भनौँ, तैपनि राम्रै चाहिँ बेसिक निड्सहरू फुलफिल गरेर चाहिँ राम्रै हिसाबले बस्यो 12-15 वर्ष।
हो। तुलनात्मक रूपमा राम्रो हुन थाल्यो। हो। ए, यो बसाइमा केही थप्न चाहनुहुन्छ हजुर? कस्तो रह्यो खुदनाबारीको बसाइ?
दुखी जिन्दगी हो।
हजुर।
अब शरणार्थी भनेपछि सबैको अब रिफ्युजी भनिसकेपछि के हुन्छ र, केही हुँदैन, दुःख पाइयो।
हो हो।
हावा हुन्डरी आउँथ्यो, सापहरू आउँथ्यो, मसिना केटाकेटी, जिन्दगी दुःख दुःखै हो, दुखी जिन्दगी काट्यो,
हजुर।
राति उठेर पनि 2-4 वटा साप खेदाउनु पर्थ्यो।
हो हो।
साप पनि खेलाइयो।
अनि जस्तै यहाँको बस्तीको मान्छेहरू र अनि हजुरहरूमा व्यवहार गर्ने फरक शैली त्यस्तो केही थियो कि त्यो पनि?
त्यो त निकै फरक थियो। रिफ्युजी भनेपछि अलिकति हेराइ नै फरक हुन्थ्यो।
हजुर हजुर
अब हिँड्दा ओर्दा शरणार्थी भन्थे, भोटाङ्गे भन्थे, सबै हेराइ बोलाइ अलिकति परै हुन्थ्यो।
हजुर।
ठिकै छ।
हजुर हजुर। अनि सर हजुरलाई पनि त्यस्तै लाग्थ्यो कस्तो भन्नुहोस्? हजुरले चाहिँ यहाँ नेपालमा रहेर अब भुटानबाटै पढेर आउनुभएको होइन, अब धेरै ठाउँ शिक्षण पेसामा पनि आबद्ध रहनुभयो, यहाँको धेरै विद्यार्थीहरू निकै ठाउँमा पनि पुग्नु भएको छ, सफलता पनि हासिल गर्नुभएको छ। त्यो पढाउने क्रममा पनि त्यो पेसागत रूपमा पनि विभेदहरू थियो त्यस्तो के थियो, कस्तो थियो?
पेसाको रूपमा चाहिँ त्यस्तो खासै विभेद थिएन।
हजुर।
क्याम्पभित्र पढाउने त आफ्नै विद्यार्थीहरू भुटनिस नानीहरूलाई नै पढाउने हो।
हो।
तर क्याम्पमा 550 तलब दिन्थ्यो महिनाको।
हजुर हजुर।
त्यो पैसा भनेको त्यति बेला जमाना मलाई पान खान पनि पुग्दैन वास्तवमा भन्ने भने।
हजुर
त्यहाँदेखि यसो विचार गरेँ, 1-1.5 वर्ष चाहिँ त्यहाँ बसेर अनि बाहिर निक्लेँ।
हजुर।
बाहिर निक्लेपछि त 8-10 हजार रुपियाँ जागिर पाइयो।
हो।
अनि अलिकति केटाकेटीलाई भनेको लुगा लाउन सकियो, भनेको बेला यसो राम्रो खाना खान दिन सकियो, चाडबाडहरू ढाकछोप गर्न सकियो।
हो हो।
त्यो हिसाबले गर्दाखेरि बाहिर गइयो, तर ढाँटेरै गइयो। दार्जिलिङबाट आएको भन्दै ढाँट्दै भुटाने शरणार्थी भनेपछि त अर्कै नजरले हेर्थे।
हजुर हजुर
त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ दार्जिलिङबाट आएको भनेर चाहिँ ढाँट्दै पढाएँ। मैले 12 वर्षसम्म चाहिँ एउटै स्कुलमा पढाएँ, सिन्धुलीको माडी बजारमा।
हजुर हजुर। त्यहाँ आफ्नो पहिचान छुपाउनु नै भयो।
त्यहाँनिर त म गएकै साल मैले सोसियल स्टडिज पढाएको, सबै विद्यार्थी 79% भन्दा माथि गए।
वाउ,
त्यसले गर्दाखेरि राम्रै किसिमको मेरो चाहिँ छाप छ त्यहाँ, राम्रै छाप छ।
रिपुटेसन भयो। हजुर
यसपालि पनि आउँदाखेरि मैले त्यहाँ भिजिट गरेँ, सबै प्राय नानीहरूको घर घरमा पुगेँ।
हजुर। हो,
मैले पढाएका नानीहरू चाहिँ कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही जापान छन्, कोही कोरिया छन्, विभिन्न क्षेत्रमा। कतिजनाले त डक्टर सकेर उनीहरूले क्लिनिक खोलेर बसेका छन्।
क्या बात है। हजुर।
अनि तिनीहरूलाई मैले यसो भेट्ने मौका पाएँ, डाक्टर साहब भन्न पाएँ मेरा विद्यार्थीलाई, बहुत गौरव लाग्छ मलाई।
Okay, great. अनि जस्तै अब थर्ड कन्ट्री सेटलमेन्ट अन्तर्गत चाहिँ क्यानाडा जाने निर्णय गर्नुभयो, त्यो निर्णय लिँदा कस्तो महसुस भएको थियो?
हजुर,
किनभने त्यतिखेर चाहिँ विभिन्न हल्ला पनि थिए क्या, मलाई पनि थाहा छ, जस्तै बा उहाँ लगेर चाहिँ यस्तो हुन्छ अथवा भनौँ न हिन्दूहरूको लागि चाहिँ गाईको मासु खुवाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, अनि त्यहाँ थिचोमिचो हुन्छ भन्ने कुरा थियो।
हामी
कस्तो लागेको थियो त्यो बेलामा?
जब क्यानाडा जाने निर्णय गऱ्यौँ हाम्रो परिवारले, तब एक किसिमको अब केटाकेटी त सानै बच्चा थिए, लगभग लगभग 17 वर्षको छोरो थियो होला, करिब करिब 15 वर्षकी छोरी।
हजुर।
अनि अब श्रीमती र म चाहिँ बेलुका गनगन गर्ने, अब तेस्रो मुलुक जाने, अब कहाँ जाने, कस्तो जाने, उहिले पढेको मात्रै हो, यो प्याराडाइज अफ the world भनेर चाहिँ क्यानाडालाई परिचित थियो र मैले छाने क्यानाडा जान भनेर।
हजुर। हो।
अनि बालबच्चाहरूलाई पनि मैले भने, क्यानाडा त एउटा संसारको एकदम सुखमय जीवन बिताउने देश अरे, त्यसैमा जाउँ छोराछोरी हो भनेर भने आफ्नो पढाइको आधारले।
हजुर। हो।
अनि त्यहाँदेखि हामी क्यानाडा जाने प्रोसेसमा सुरु गऱ्यौँ।
हजुर हजुर।
तर क्यानाडा जाँदाखेरि त्यस्तो किसिमको खासै केही पनि भेटिएन, भेदभाव पनि भेटिएन। एकदम राम्रोसँगले हामीलाई त्यहाँ स्वागत गरे।
त्यो जस त्यो क्यानाडा जाने निर्णय गर्दा चाहिँ कता कता अलमल जस्तो के होला कसो होला भन्ने जस्तो चाहिँ लागेको थियो।
त्यस्तो त भएको थियो, अब कहिल्यै नपुगेको ठाउँ एक्कासी जानु छ, अर्को अर्को मुलुक, त्यो पनि गोराको देश, हामी नेपाली भएर एक्कासी त्यहाँ जाँदाखेरि अब पढेकै आधारमा मात्रै गएको, कहिल्यै गएर देखेको होइन, त्यसले गर्दा अन्यल त हुन्छ नि।
हजुर। हो हो। हजुर। हो हो। अनि अब क्यानाडा पुगिसक्नु भयो होइन, पुगिसकेपछि चाहिँ कस्तो लाग्यो त?
हजुर,
अनि जस्तो यहाँ भनिएका र अनि त्यहाँ कस्तो रहेछ त?
यहाँ भनिएको भन्दा धेरै फरक। हामी गएको दिन हामी मार्च 2009को मार्च महिनाको 26 तारिक हामी ल्यान्ड गऱ्यौँ क्यानाडामा।
हजुर।
क्यानाडामा ल्यान्ड गरिसकेपछि जम्मै सेतै मात्रै छ ग्राउन्ड, जमिन त जम्मै सेतो छ।
ओके। हजुर।
अनि अब केटाकेटीहरूले त त्यस्तो हिउँ नदेखेका यो के हो भन्न थाले, हिउँले ढाकेको देश थियो।
हो हो
अनि अब यस्तामा पनि गर्मी हुन्छ र भन्ने खालको फिलिङ चाहिँ भयो केटाकेटीहरूलाई।
हो
अब म त पहिला पनि अलिकति हिउँ पर्ने ठाउँमा बसेको, श्रीमती पनि बसिया, त्यसले गर्दा हामीलाई त्यस्तो फिलिङ भएन।
हो।
तर केटाकेटीहरूले भोलिपल्टै क्यानाडा पुगेको भोलिपल्टै फर्केर जाउँ बाबा भने, उनीहरूलाई त्यो यस्तो ठाउँमा पनि बस्ने हो मान्छे भनेर।
ए है।
तर रहँदै बस्दै रहँदै बस्दै जाँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ त्यहाँ एकदमै। सबैले welcome राम्रोसँगले गर्ने।
हजुर हजुर।
त्यहाँको अब 2-4 दिन त केही न केही दुःख हुन्छ जुनै ठाउँमा गए पनि।
हो हो हो।
हामीले करिब हप्ता दिन त चामल पनि भेटिएन, हामी चामल भात खाने मान्छे है। अनि हप्ता दिन जति त हामीले त्यसलाई पनि गाह्रो भयो।
हो।
अनि बिस्तारै बिस्तारै यसो घुम्दै फिर्दै यताउता गर्दै ड्राइभिङ सिकियो, ड्राइभिङ सिकेर यसो गाडी जोड्ने मेलो भयो। अनि त्यहाँदेखि अलिक सुविधाको जिन्दगी बित्दै बित्दै गयो। अहिले त अब घर सर व्यवहार सबै कुरा ठिक छ, अहिले रमाएका छौँ छोराछोरी।
हो हो। जस्तै 13 वर्ष लगभग भइसक्यो होइन, अनि यो 13 वर्षमा चाहिँ कस्तो लाग्यो त नि अहिले क्यानाडाको बसाइ?
हजुर
क्यानेडियन नागरिक पनि भइसक्नुभयो। मेन कुरा चाहिँ के थियो भने नेपालमा पनि बसाइ त ठिकै थियो होला, भाषा संस्कृति मिल्थ्यो होला होइन, तर म कुन देशको नागरिक हो भनेर एउटा खुला पहिचान थिएन नि त।
हजुर, थिएन थिएन।
क्यानाडामा 13 वर्ष भइसक्दा सबैजना नागरिक भइसक्नु भएको छ, त्यहाँ भोट हाल्नुहुन्छ, कस्तो लागिरहेको छ अहिले?
यसमा अलिकति पछाडि पनि जान मनपर्छ। हामी करिब करिब 15 15.5 वर्ष हामीहरू रिफ्युजी क्याम्पमा गयौँ।
Okay please.
हामी नेपालीको छोरो, नेपाली बोल्न जान्ने, नेपालबाट लगेको सन्तान, भुटानले नेपालबाट लगेको हामीलाई।
हो हो हो।
तर हामीलाई नागरिकता पनि नदिइकन तेस्रो मुलुक पठाउने निर्णय गर्यो। यो मैले देख्दाखेरि नेपालको गल्ती हो, उसले नागरिकता दिएर यहाँ राख्नु पर्थ्यो।
हजुर हजुर। हो
तर हामी अहिले क्यानाडा जानुमा धेरै खुसी पनि छौँ, किनकि हाम्रो आर्थिक अवस्था यहाँको भन्दा धेरै राम्रो छ, त्यो जीवनशैली एकदमै राम्रो छ, व्यवहारिक छ।
हो हो। जीवनशैली उच्च छ। हो
अब के भन्ने, त्यहाँभन्दा राम्रो छ, जसरी भए पनि राम्ररी बसेका छौँ हामी त्यहाँनिर।
हो
घुम्न डुल्न फ्री छ।
हो। अनि जस्तो अब हजुरले चाहिँ अनि भाषा कसरी सिक्नुभयो, काम पनि गर्नुभयो भन्ने सुनेको छु।
खोइ जान त स्कुल त 2-4 वर्ष गएँ, खोइ त्यो बाक्लो दिमाग रहेछ, अलिक पस्दो रहेनछ। पढ्न चाहिँ आउँदैन, बोल्न त अलिअलि बुझिन्छ, बोलिन्छ, आइरहेको भने ए बोलिन्छ।
जस क्यानेडियनहरूसँग बोल्न सक्ने हुनुभयो, यो पनि एउटा उपलब्धि नै मान्नुहुन्छ होला है। यहीँ बसिरहनु भएको भए त्यस्तो हुँदैन थिएन होला।
ए म कति खुसी लाग्छ उहाँ गएर घुम्न पाएँ, डुल्न पाएँ, उनीहरूसँग बोल्न पायो, काम गरियो, 6-7 वर्ष 8 वर्ष काम गरियो, खुसी लाग्छ।
हजुर। हो हो हो। ओके, ठिक छ। अब जस्तै लगभग अब क्यानाडाले आफ्नो जिन्दगीमा के के दिएछ भन्ने कुराहरू सम्झिनुहुन्छ केही थप कुराहरू? धेरै कुरा त सुनिसकियो। 13 वर्षमा जस्तो 15 वर्षमा यहाँ नेपालमा बसियो, एक किसिमले सङ्घर्षशील जीवन नै रह्यो।
होइन,
क्यानाडामा पनि सङ्घर्षशील जीवन होला यद्यपि, तर पनि 13 वर्षमा हामीले यस्ता यस्ता कुराहरू पायौँ, अब बाँकी जीवन पनि यस्तो हुनेछ भन्ने त्यस्तो केहीहरू छ?
हेर्नुहोस्, 15 वर्ष हामीहरू रिफ्युजी क्याम्पमा बसियो, एक पैसाको आम्दानी भएन, केही नै।
हजुर।
त्यो जस्तो दर्जामा बसेको थियौँ त्यही दर्जामा रहिरह्यौँ। जब अहिले हामी 13 वर्ष भयो क्यानाडा गएको, हामीहरू एकदम व्यवस्थित छौँ।
ओके।
यहाँको फर्स्ट क्लास अफिसर जस्तो हामी बसेर खान सक्ने भएका छौँ।
हजुर हजुर।
त्यसैमा चाहिँ धेरै धन्यवाद दिन्छु क्यानाडा गभर्मेन्टलाई, साथसाथै अहिले भुटानलाई पनि धन्यवाद दिने पक्षमा गएँ म चाहिँ, किनभने म क्यानेडियन नागरिक भइसकेँ।
ओके। हो,
त्यसले गर्दाखेरि अब
यदि भुटानले नागरिकता दिएको थियो भने यो अवस्था नहुन सक्थ्यो।
नहुनु थियो अथवा फर्काएर लगेको थियो भने यो अवस्था नहुनु थियो, अथवा नेपालले नागरिक दिएर राखेको थियो भने नि हामी यो दर्जामा पुग्ने थिएनौँ।
हो, सही सही।
त्यस
थिएन, किनभने यहाँ अलरेडी धेरै बेरोजगार छ होइन।
बेरोजगार छ यहाँका 60 लाख मान्छे चाहिँ बाहिर गएका छन्।
हो, ओके। हो। अब जस्तै नेपाली मूलको क्यानेडियन हुनुभएको छ होइन, नेपालको बारेमा समाचारबाट अथवा इष्टमित्रहरूबाट जानकारी पनि राख्नुहुन्छ।
हजुर,
यो 13 वर्षमा चाहिँ 13 वर्ष अघिको नेपाल र 13 वर्ष पछिको अहिलेको नेपालमा के फरक पाउनुहुन्छ, के रहेछ त्यस्तो विकासको किसिमले?
धेरै धेरै फरक पाएँ मैले यहाँ आउँदाखेरि। तर यो धेरै फरक पनि कस्तो भने गभर्मेन्टले गरेको फरक होइन यो, आफै जनता उठेर विभिन्न देशमा गएर कमाएर ल्याएर साना साना गाउँलाई सहर बनाइसकेछन्।
हजुर हो, हजुर हजुर
त्यो चाहिँ गभर्मेन्टले गरेको भन्दा भन्न सक्दिनँ म, किनभने गभर्मेन्टको त बजेट एक बोरा चामल माथि एउटा निकासा भयो भने भरे बोरा मात्रै पाउँदो रहेछन् जनताले, त्यो कुरा पनि बुझेँ मैले।
हजुर। ए ओके।
अनि त्यो गाउँ विकास भएको चाहिँ कारण गाउँकै मान्छेहरू बाहिर गएर कमाएर कोही कोरिया गएका छन्, कोही जापान गएका छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही अमेरिका गएका छन्, कोही जर्मन जापान, कोही खाडी मुलुकतिर गएका छन्। तिनीहरूले कमाएर ल्याएर आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले साना झुप्रे घरहरूलाई पनि एकदम मजाका घर बनाएका छन्। सानो सहरलाई पनि अलिकति सफा सुग्घर गरेर चाहिँ अलिकति राम्रो घरहरू बनाएर व्यवस्थित तरिकाले बसेका छन्। त्यो मैले फरक देखेँ।
भनेपछि सरकारले अथवा राजनैतिक तवरबाट भन्दा पनि स्वतःस्फूर्त रूपमा मान्छेहरू जागरुक भएर चाहिँ विकास भएको देख्नुभयो।
हजुर हजुर, त्यो चाहिँ हो।
Okay okay. अब जस्तो नेपालमा चाहिँ अब राजनैतिक उथल पुथल भइरहन्छ होइन, यसको पनि एकदमै हजुरलाई जानकारी छ भन्ने मलाई लाग्छ। अब वास्तवमा राजनीतिज्ञहरूले चाहिँ यहाँको सरकार अथवा राजनीति गर्नेहरूले चाहिँ के कसो गर्दा नेपाल अझै विकसित हुन्थ्यो होला, अनि क्यानाडा जस्तै नभए पनि एउटा एउटा लेभलमा विकास हुन्थ्यो होला जस्तो हजुरलाई लाग्छ? केही सल्लाह सुझाव राजनीतिज्ञहरूलाई?
सब राजनीतिज्ञहरूलाई चाहिँ मेरो सल्लाह सुझाव
यो चाहिँ मैले किन भनेको भने जस्तै एउटा सचेत मुलुकमा हुनुहुन्छ अनि फेरि त्यहाँनिरको एकदमै राम्रो गभर्मेन्ट जब पनि हजुरले गर्नुभएको छ होइन, अनि त्यहाँको सिस्टमहरू पनि हजुरलाई थाहा छ, अनि के चाहिँ गर्दा हुँदो रहेछ त? किनभने त्यहाँ पनि मान्छे नै हुन् फेरि, भनेपछि नेपालमा के चाहिँ गर्न सकिएला, कस्तो भइदियो हुन्थ्यो हजुरलाई लाग्छ?
सबभन्दा कुरा नेपालका यो राजनीतिज्ञहरूले खेलेको भूमिका मलाई त्यति ठिक लाग्दैन, किनभने म सबैलाई राम्रोसँग चिन्छु।
हो
शेरबहादुर देउवा प्राइम मिनिस्टरले राम्रोसँगले चिन्छु, उसको इतिहासदेखि नै म राम्रोसँग केलाउन सक्छु।
हो, हजुर हजुर,
यहाँदेखि लिएर गएर प्रचण्ड भए, त्यहाँदेखि बाबुराम भए, त्यहाँदेखि माधव कुमार नेपाल भए, अनि त्यहाँदेखि गएर अर्को के अरे केपी ओली बा, यी सबैको म नालीबेली जान्दछु।
हो, केपी ओली, हजुर हजुर,
किनभने नेपालमा सोसल स्टडिज पढाएर बसेँ, त्यसले गर्दा मलाई जान्नु नै पर्ने हुन्थ्यो।
हो हो
अनि त्यस हिसाबले गर्दाखेरि यिनीहरू ट्रान्सपरेन्ट नभएको कारण सबभन्दा ठुलो।
हो
ट्रान्सपरेन्ट भन्यो भने हजुरलाई मैले 100 रुपियाँ दिएँ भने त्यो 100 रुपियाँ हजुरकैमा पुग्नुपर्छ क्या, बाटोमा चुहुनु हुँदैन।
हो हो हो
बाटोमा अर्को अर्को मान्छेले चाहिँ खाँदै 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 हजुर कहाँ चाहिँ 5 रुपियाँ पुग्ने होइन।
हो,
त्यो संस्कार खतम गर्नुपर्छ।
ओके।
त्यो संस्कार खतम गर्न
भनेको अनियमिततालाई चाहिँ मेटाउनु पर्यो।
त्यो चाहिँ टोटल्ली मेटाउनुपर्छ।
हो, ओके,
अनि यी जुन जुन मान्छेहरूको नाम लिएँ नि अहिले मैले, यी मन्त्री भइसकेका मान्छेहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई, यिनीहरूलाई चाहिँ एकदमै मन्त्री बाइकट यिनीहरू चाहिँ मेरो मैले देख्दाखेरि चाहिँदैन
हजुर हजुर, प्रधानमन्त्री भइसके, अब बाइकट। ओके, भनेको नयाँ पुस्तालाई पालो दिनु पर्यो भन्ने।
एकदमै। अहिले अब राजेन्द्र लिङ्गदेन आएका छन् नयाँ मान्छे, अनि मैले उनको त्यस्तो नराम्रो किसिमको केही पनि देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ, पढेको पनि छुइनँ।
हो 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 हो,
त्यसले गर्दा अबको सरकार राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हुनुपर्छ,
भनेको टेस्ट नभएका मान्छेहरूलाई टेस्ट हुनु पर्यो।
हुनु पर्यो।
Okay, great. अब मैले अलिकति थोरै आफ्नै जीवनमा हजुरको जीवनमै फर्किन चाहँदा चाहिँ जस्तो जीवनमा अहिलेसम्मको एकदमै खुसी र दुःखको पलहरू के के रहेछन् दुवैजनाले भनिदिनु होला है।
खुसीको पल भन्नु
आफूलाई लागेको एकदमै खुसी र एकदमै दुःख।
आफूलाई खुसी लागेको त अब क्यानाडा गइयो, क्यानाडामा सेटल भइयो, धेरै खुसी लागेको छ मलाई।
ओके,
त्यो ठुलो कुरो थियो मेरो लागि जिन्दगीमा।
हो, डेफिनेटली, हो
दुःख लागेको त अब देश छोडेर आइयो, देशको धन सम्पत्ति सबै छोडेर आइयो र रिफ्युजी भइयो।
हो हो
धेरै पैसा खेलाउने मान्छे अब यी शेरबहादुर देउवा जस्ता, यी प्रचण्ड जस्ता हाम्रो तल या ग्रासरुटमा आइपुग्यो भने मान्छे बौलाएरै मर्छन् नि त।
हो हो,
त्यस्तै मलाई पनि भएको थियो।
हजुर,
धेरै पैसा खेलाउने उनीहरूले पनि पैसा खेलाउँथेन, मैले पनि पैसा खेलाउँथेँ मजाले।
हो,
एकैचोटि शरणार्थी जीवनमा आउँदाखेरि त एकदमै दुःखको कुरो भयो नि। त्यो पैसा देख्न पाइएन, सबै छोडेर आयो। ब्याङ्कको पैसा ब्याङ्कमै, जग्गा जमिन उहीँ, विभिन्न धन सम्पत्ति जे जे छोडेर आयो।
हजुर हजुर,
त्यति बेला धेरै दुःख लागेको थियो। अनि अहिले गएर क्यानाडा पुगेर सेटल भयो, अब सबै कुरा छ, आनन्द छ, एकदम खुसी।
ग्रेट। हजुर केही थप्नुहुन्छ दुःख र सुखको पल आफ्नो जीवनको?
दुःख भनेको त्यही हो नि, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, खेलेको ठाउँ छोड्दाखेरि कसलाई मन दुख्दैन र? अहिले पनि दुःख लाग्छ मलाई, भुटान जहाँ गएर मेरो जन्मेको ठाउँ गएर हेर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
दुःखको सुख चाहिँ अहिले क्यानाडामा सुख छ, यति बेर चाहिँ अब पछाडिको जानिँदैन भाग्य भनेको के छ, तर यति बेर चाहिँ सुख छ।
हजुर, हो,
मेरो परिवारमा सबै छोराछोरी सबै परिवार खुसी छन्, त्यही हो खुसी चाहिँ।
ओके। अब अन्तिममा अब हामीसँग यसरी कुरा गर्नुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले सोध्न छुटाएको र हजुरले केही थप्न चाहनुभएको आफ्नै बारेमा या देश परिस्थितिको बारेमा केही छन् भने कृपया भनिदिनु होला।
खासै केही पनि छैन त्यस्तो धेरै।
हजुर।
प्राय प्राय सिद्ध्याइयो।
हजुर।
यहाँलाई धेरै धन्यवाद।
Thank you sir.
Thank you.